Vinod, who never went to university, remains Nepal's only billionaire. तपाईहरूले जस्तै गाउनमा सजिएर मैले उच्च शिक्षा पुरा गरेको प्रमाणपत्र लिन पाइनँ। सायद फोर्ब्सले यही कुरा दोहोऱ्याएर मलाई दीक्षान्त समारोहको महत्त्व सम्झाइरहेको हुन्छ। तपाईहरूको अगाडि उभिरहँदा मलाई महसुस भएको छ, मेरो जीवनमा बाँकी रहेको यो अभाव पनि आज पुरा भयो। This is the closest probably I can ever get to graduating or receiving a degree. आज म पनि तपाईलाई पुनः एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु। नेपालका भोलिका बिलियनेयरहरूको परिचय दिँदा फोर्ब्सले उनीहरू दीक्षित थिएनन् भनेर अब लेख्नु पर्ने छैन। बिल गेट्सले यस्तै दीक्षान्त समारोहमा, आफूले पढेको दीक्षान्त समारोहमा किनोट्स स्पिच दिने क्रममा उनलाई त्यस युनिभर्सिटीका उपकुलपतिले इन्भाइट गरे र परिचय दिने क्रममा के भने भन्नुहोला भने कि तिनै बिल गेट्स हुन् जो कि 2 वर्ष हाम्रो युनिभर्सिटीमा पढेर कलेजबाट ड्रप आउट भए। यदि यिनले अर्को 2 वर्ष पढेको भए के हुन्थ्यो होला? आजको विश्वमा को व्यक्ति कुन देशमा जन्मिएको हो, कुन परिवारमा जन्मिएको हो वा कुन विश्वविद्यालयमा अध्ययन गरेको हो भन्ने कुराले गौण अर्थ राख्छ। सफलताको एकाधिकार कुनै विश्वविद्यालयमा पढेको हो वा कुन डिग्री हासिल गरेको हो भन्नेसँग गाँसिएको हुँदैन। तपाईँ के सपना देख्दै हुनुहुन्छ र त्यो सपनालाई विपनामा बदल्न कस्तो सङ्कल्प लिनुहुन्छ भन्ने कुराको सबैभन्दा अहम महत्त्व छ। तपाईँले बिल गेट्स र स्टिभ जब्सको जीवनी पढ्नुभएकै छ, जसले विश्वविद्यालयको औपचारिक शिक्षा पुरा गरेनन् र पनि विश्वका सर्वाधिक सृजनशील सोचका उद्यमीका रूपमा पहिलो पंक्तिमा आफ्नो नाम लेखाए। उनीहरूको सपना र त्यसलाई कार्यान्वयन गर्ने दृढताको अगाडि दुनियाँ नतमस्तक साबित भयो। म यहाँ एकजना यस्तो व्यक्तिको नाम लिन चाहन्छु जसको सपनाले विश्वलाई उनको पछाडि हिँडाउन सम्भव बनाएको छ। उनी हुन् चिनिया नागरिक ज्याक मा। चीनको झेजियाङ प्रान्तको हाउजोङमा उनी सामान्य परिवारमा जन्मिएका थिए। उनका बाबु आमा परम्परागत कथा सुनाउने र बाजा बजाउने पेसामा थिए। 33 वर्षको उमेरसम्म ज्याक माले कम्प्युटरसम्म देखेका थिएनन्। तर आज तिनै ज्याक माले इन्टरनेटको बिजनेसका बादशाहको रूपमा अलिबाबा ग्रुपका कार्यकारी अध्यक्षको भूमिका निभाइरहेका छन्। म चीनको दोस्रो धनाढ्य तिनी ज्याक मा, जोसँग मेरो केही समय अघि व्यक्तिगत भेटघाट भएको थियो, त्यो भेटघाटको क्रममा उनले मलाई भने कि 1999मा साथीहरूसँग मिलेर $60,000 जम्मा गरेर अलिबाबा कम्पनीको स्थापना गरेँ। 33 वर्षमा कम्प्युटर देख्ने व्यक्ति इन्टरनेट बिजनेसको बादशाह बन्न त्यत्तिकै सम्भव भयो होला त? उनको सपना चान्चुने थिएन र त्यो सपना पुरा गर्ने सङ्कल्प पनि त्यत्तिकै दृढ। त्यसैले आज उनी विश्वका सर्वाधिक चर्चित मध्येका एक सफल उद्यमी बनेका छन्। आज तपाईसँग सम्भावना नै सम्भावनाले भरिएको भविष्य छ। तपाईँ सपना देख्नुहोस्, सङ्कल्प लिनुहोस्, सफलता तपाईँको दास नबनी सुखै छैन। मलाई लाग्दैन तपाईँहरूमध्ये कोही ज्याक माको भन्दा खराब पृष्ठभूमिबाट गुज्रिनु भएको होला। म फेरि दोहोऱ्याउँ, तपाईँ कति धनी परिवारमा जन्मिनुभयो वा गरिब परिवारमा या कति कुलीन परिवारमा जन्मिनुभयो भन्ने कुराको आडम्बरले भविष्य निर्धारण गर्दैन। तपाईसँग कति सृजनशील सोच छ र त्यसलाई कार्यान्वयन गरेर छाड्ने धैर्यता भन्ने कुराले नै तपाईँको भविष्य निर्धारण गर्छ। उच्च महत्त्वाकांक्षा।
You have to be ambitious. मसँग रिसोर्स छैन, म त एकदम साधारण पृष्ठभूमिबाट आएको, बा मेरो चाहिँ नि बुवा मुवा बा मेरा परिवारका अरू अभिभावकको पृष्ठभूमि अर्कै छ, त्यसैले मैले कसरी यो ठुलो कुराहरूका बारेमा सोच्ने भन्ने लघुताभासबाट मुक्त हुनुहोस्। जीवनको पहिलो नियम त्यसलाई बनाउनुहोस्। अघि मैले तपाईँहरूसँग आफ्नो कुरा सेयर गर्ने क्रममा मैले कतिपय इक्जाम्पल दिएँ, 23 वर्ष 24 वर्षका इन्टरनेटका बादशाहहरूको मैले आफ्नै पनि इक्जाम्पल दिएँ। Second, time management. समय भनेको तपाईँसँग रहेको सबभन्दा मूल्यवान वस्तु हो। यो समयको तपाईँले अत्याधिक र बहुतै इफेक्टिभ, प्रभावकारी यदि प्रयोग गर्न सक्नु भएन भने मलाई लाग्दैन कि तपाईँले जीवनमा धेरै कुरा गर्न सक्नुहुन्छ। बितेको समय फर्किँदैन। आज देशका ठुला ठुला विश्वका ठुला ठुला नेताहरूले आफ्नो कुकुरलाई लिएर वकमा गएका पनि हामी उदाहरणहरू फोटोमा देख्छौँ, होलिडेमा गएका पनि उदाहरण देख्छौँ। होल विश्वको चाहिँ नि भू राजनीतिलाई चाहिँ नि लिड गरेका देख्छौँ, आफ्नो फ्यामिलीसँग तर टाइम बिताएका पनि देख्छौँ। त्यो सबै टाइम म्यानेजमेन्टकै उपलब्धि हो। टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि एउटा सरकारको, एउटा व्यवस्थाको, एउटा व्यवस्थापनको के हालत हुनसक्छ भन्ने कुराका धेरै उदाहरणहरू हामी नेपालमा देख्न सक्छौँ। सङ्गठन निर्माण, तपाईँले जुनसुकै गर्न कुरा गर्ने सोच अगाडि बढाए तापनि, चाहे आफ्ना सहकर्मी साथीभाइकै साथमा किन नहोस्, तपाईँले आफूसँग एउटा टिम बिल्डिङ गर्न सक्नुपर्छ। एक्लैले तपाईँ सबै कुरा गर्न सक्नुहुन्न आजको दिनमा। न नै आजको दिन भनेको, आजको संसार भनेको स्पेसलाइजेसनको संसार हो। एउटा सफल व्यवसाय, एउटा सफल प्रोफेसनललाई सफल ढङ्गबाट अगाडि बढाउनका लागि त्यसका विभिन्न कम्पोनेन्टलाई तपाईँले अघि भने जस्तो एजका साथ प्रस्तुत गर्न सक्नुपर्छ। ज्याक माले $60,000 मात्र 1999मा सँगालेर $60,000 मात्र होइन, 60जना साथीहरू पनि साथमा लिएर उसले आफ्नो यात्रा सुरु गर्यो। हार नखानुहोस्। लाइफमा प्रब्लम आउँछन्, अवरोधहरू पनि आउँछन् र नेपालमा त झन् बढी नै आउँछ। तर त्यो अवरोधले तपाईँलाई छेक्न सक्दैन यदि तपाईँको सङ्कल्प दृढ छ भने। तपाईँ लागि नै रहनुहोस्, तपाईँ लागि नै रहनुहोस्। एउटा प्रयोग सफल भएन भने अर्को प्रयोगको माध्यमबाट कुनै न कुनै उपयुक्त बाटो तपाईँले पाउनुहुन्छ। बजार चेत, मार्केट नलेज। आजको विश्व अत्यन्तै डाइनामिक वर्ल्ड हो। कुनै बेलामा अमेरिका र युरोपको पछाडि एसिया लागिरहेको थियो भने आज एसियाको पछाडि अमेरिका र युरोप लागिरहेको छ। कुनै बेला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको वर्चस्व थियो भने आज इन्टरनेट र नयाँ टेक्नोलोजीले होल वर्ल्डलाई ड्राइभ गरिरहेको छ। एउटा मुलुकमा जन्मेको सोच सात समुद्र पार अर्को मुलुकमा कार्यान्वयन हुन्छ इन्टरनेटको माध्यमले, त्यो पनि अनलाइन। अमेरिकाका प्रेस्क्रिप्सन, अमेरिकाको डक्टरले औषधिको प्रेस्क्रिप्सन जारी गर्छ, तर त्यो प्रेस्क्रिप्सन फिलिपिन्समा लेखिन्छ। आजको विश्व भनेको फास्ट चेन्जिङ वर्ल्ड हो र त्यो फास्ट चेन्जिङ वर्ल्डमा तपाईँले अपर्च्युनिटी खोज्नका लागि you have to be one step ahead of others in collecting information. र तपाईँलाई सजिलो छ, तपाईँहरूलाई ठुला ठुला पुस्तकालयमा गएर ठुला ठुला ठेलीहरू पल्टाएर हेर्नु पर्दैन। आजको दिनमा तपाईँको एउटा फिङ्गर टचमा तपाईँले खोज्ने सम्पूर्ण प्रकारका चाहिँ सूचनाहरू, जस्ता पनि प्रकारका डेटाहरू, स्ट्याटिस्टिक्सहरू एभाइलेबल छन्। खालि तपाईँमा कमिटमेन्ट हुनु पर्यो, तपाईँमा इन्ट्रेस्ट हुनु पर्यो। Be very conscious about cost. मैले मेरो जीवनमा सिकेको र इम्प्लिमेन्ट गरेको अर्को पक्ष, र त्यो मेरो बाध्यता पनि थियो। तपाईँ कुनै पनि प्रोफेसनमा, चाहे त्यो घर नै चलाउनुहोस्, तपाईँ एउटा कुनै सानोतिनो प्रोफेसनै सुरु गर्नुहोस्, र बिजनेसको त कुरै नगरौँ, यदि तपाईँले आफ्नो क्षमता र आफ्नो आय रेभेन्यूसँग आफ्नो एक्सपेन्सलाई म्याच गर्न सक्नु भएन भने धेरै ठुला ठुला बिलियनियरहरू, मिलियनियरहरू आफ्नो लाइफस्टाइलका कारणले, धान्न नसक्ने अर्गनाइजेसन बनाएका कारणले फेरि पुरानो अतीतमा फर्केका प्रशस्त इक्जाम्पलहरू हामी पाउन सक्छौँ। र लास्टली म भन्छु अनुशासन, discipline. No matter what you do, you have to be 100% disciplined. मेरो वरिपरिको इन्भाइरोन्मेन्ट डिसिप्लिन छैन, मैले डिल गर्नुपर्ने व्यवस्था डिसिप्लिन छैन, मेरा बायर डिसिप्लिन छैनन्, मेरा सेलर डिसिप्लिन छैनन्, मेरा कर्मचारी डिसिप्लिन गर्नु छैनन् भनेर तपाईँले सुख पाउनुहुन्न, किनकि तपाईँको एज भनेकै त्यही हो। यदि ती डिसिप्लिन छैनन् र तपाईँ यदि डिसिप्लिन हुनुहुन्छ भने you will start having that edge over the others, you will see the difference. नजानुहोस्, मैले आफूले के गर्ने र के बन्ने भन्ने तपाईँको आफ्नै निर्णय सबभन्दा बढी महत्त्वको निर्णय हो। यदि अन्यलमा पर्नुभयो भने बुवाले एउटा कुरा भने, आमाले अर्को कुरा भने, टिचरले अर्को कुरा भन्यो भने आफैसँग सोध्नुहोस्, जे उत्तर आउँछ त्यही गर्नुहोस्, तर जे गर्नु छ तन मन वचनका साथ गर्नुहोस्। लक्ष्य निर्धारण गर्नुहोस्, आफैलाई पटक पटक जाँच्नुहोस्। यदि यसो गर्नुभयो भने अरूले जाँच्दा तपाईँ कहिले फेल हुनुहुने छैन। तपाईँहरूमध्ये अधिकांशका बाबुआमा छोराछोरी सरकारी सेवामा जाउन् भन्ने चाहना राख्नुहुन्छ होला। सरकारी सेवामै जान चाहने हो भने पनि आजको पुस्ताले वर्तमान कर्मचारी तन्त्रको कार्यशैली परिवर्तन गर्ने लक्ष्यका साथ त्यहाँ प्रवेश गर्नुहोस्। सजिलो गरी पैसा कमाउने अड्डाहरूमा ताक्नुको साटो कसरी समग्र कर्मचारी तन्त्रको तलब 5 गुणा वृद्धि गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ प्रवेश गर्नुहोस्। यति मात्रै सोच्नुहोस् त, तपाईँको तलब 5 गुणाले यदि वृद्धि हुँदा नेपाली समाजको आर्थिक स्तर कुन तहमा पुगेको हुन्छ? तपाईँले आफ्नो तलब 5 गुणाले बढाउने लक्ष्य पुरा गर्न देशको अर्थतन्त्रको विस्तार कम्तीमा 3 गुणा गराउनु पर्ने हुन्छ। त्यो दिन तपाईँको तलब त बढ्छ नै, नेपालको पहिचान र विकासशील मुलुकमा समेत परिणत हुन्छ। तपाईँ चाहे प्राध्यापक बन्नुहोस्, चाहे कलाकार बन्नुहोस्, चाहे वकिल बन्नुहोस् वा पत्रकार, जहाँ भए पनि आखिर हामीले सोच्ने तरिका भने यस्तै हुनुपर्छ, जहाँ देशको आर्थिक विकास पहिलो प्राथमिकतामा होस्। आज म तपाईँहरूलाई गल्ती गर्नका लागि प्रोत्साहित गर्न चाहन्छु, तर सही उद्देश्यका साथ। गल्ती गर्नेले मात्रै नयाँ सृजनाका लागि आफैलाई परीक्षणको भट्टीमा हाल्न तयार हुन्छ। त्यसैले तपाईँहरूले पनि आजैका दिनदेखि गल्ती गर्न सुरु गर्नुहोस्। जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस्। गल्ती जीवनको सबभन्दा ठुलो शिक्षा हो। गल्ती प्रगतिको सूचक हो। गल्ती गर्नुको कुनै गल्ती होइन, गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती हो। भनिन्छ कि सच्याएको गल्ती बिलाएर जान्छ, तर लुकाएको गल्ती कुहिन थाल्छ। तपाईँले गल्ती गर्न सुरु गर्नुहोस्, यसको अर्थ हो तपाईँले प्रगति गर्न थाल्नुभयो। तपाईँहरू भाग्यवादमा कति विश्वास गर्नुहुन्छ? म भने केही विश्वास अवश्य राख्छु। जब दत्तचित्त भएर काम गरिन्छ त्यसमा अलिकति भाग्य पनि मिस्यो भने सुनमा सुगन्ध नै।